आजबाट सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। अघिल्लो सरकारले नगरेको एउटा ऐतिहासिक काम चाहिँ तपाईँले सुरु गर्नुभयो। पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्, देशमा नङ्ग्रा ख्याउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले विकासको क्षेत्रमा, गुणस्तरीय स्वास्थ्य शिक्षाको क्षेत्रमा। जहाँसम्म पैसा कहाँबाट आयो भन्ने प्रश्न छ, दुई चारवटा मोटालिटीमा सरकारले काम गरिराखेको छ। यसमा माननीय प्रतिभा रावल, जो अहिले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावल हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु एडभान्समा, किनकि उहाँको कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम, र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउने तर्फ पनि यसपालि सरकार लक्षित छ।
अब जीबी राईको के हुन्छ त? यो त सुरु भयो, सहकारी पीडितहरूको पैसा चाहिँ आउन थाल्यो। तपाईँले पहिला सरकार बन्दाखेरि चाहिँ जीबी राई हामी एकसाथमै पक्राउ गर्छौँ भन्नुभएको त्यो इतिहासहरू छ, अहिले पनि ट्रोल बनिरहन्छ होइन?
होइन, मेरो ट्रोल बनाउने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ।
अब यो
त्यस किसिमको खबरदारी गरिरहनुपर्छ सत्तालाई। जहाँसम्म जीबी राईको प्रश्न छ, जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीबी राई विरुद्ध होइन, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
त तपाईँको पनि यस्तै खालको उत्तर आयो,
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भनी भन्नाले कस्तो हो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त मान्यज्यू।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
होइन, त्यस्तो गायबै हुने मान्छेलाई त प्रहरी प्रशासनको समक्ष परिवारजनले खोज्छ होला, होइन, उजुरी दिन्छ होला। उसको परिवारले अहिलेसम्म कुनै उजुरी नदिएको अवस्था छ। त्यसर्थमा जीबी राई त हामीले जीवितै छ भनेर बुझ्नु पर्यो नि, होइन त?
जीबी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ र अहिले एउटा दरिलो इच्छा शक्ति भएको असाध्यै स्थिर दृढ सरकार बनेको छ। त्यसकारण अलिकति अपेक्षा गरौँ न।
रमेशजी, कुन सरकार, कस्तो सरकार, जस्तो कि इन्टरपोल लगाएको शेरबहादुर देउवा या फेरि आरजु देउवा राणालाई प्रहरीले नपक्रने गरेर चाहिँ त्यहाँबाट सङ्केत आएको छ, त्यहाँबाट सन्देश आएको छ। अहिले यो सरकारले जुन खालको अठोट राखेको थियो, होइन, देउवालाई त आर्जुलाई त हामीले ल्याइहाल्छौँ, झिकाइहाल्छौँ, इन्टरपोल रेड नोटिसै जारी भइसक्यो भनेर जुन खालको समाचार सम्प्रेषण भएको थियो त्यो त भएन नि। यो जीबी राईलाई ल्याउनु त टाढाको कुरा हो क्या, पहिला देउवा र आर्जुलाई ल्याउन सक्छ त्यो भन्नुहोस् न।
तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो सारा ब्रह्माण्ड मेरो नियन्त्रणमा छैन के। यो पृथ्वीको गति, सूर्यको हाइड्रोजन, यी ग्रहहरूका गति, उल्कापिण्डको भ्रमण, यो सबै कुरा त मेरो नियन्त्रणमा छैन नि त।
त्यही त हामीले भनेको त। अनि देउवालाई ल्याउन नसक्ने सरकारले जीबी राईलाई ल्याउला त, त्यो भन्नु न।
अन्तर्राष्ट्रिय विषयहरू सुन्नु न, होइन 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 होइन, तपाईँले त्यसरी नेगेटिभ रूपमा मात्रै हेर्नु भएन क्या, सकेन भनेर, प्रयास गर्यो भनेर पोजिटिभली पनि त हेर्न सकिन्छ नि, होइन? त्यो एउटा कविता थियो क्या, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी भन्ने। त्यसरी दृष्टिलाई दोषी नबनाउन।
मान्यज्यू, जस्तो यही कुरामा आइहाल्यो प्रसङ्गगत रूपमा, आज कायम मुकायम प्रधान न्यायाधीश को रूपमा रहनुभएको व्यक्ति भनौँ न सपना मल्ल प्रधानले रिट दर्ता गर्न।